जय मङ्गोल, जय मूलवासी, म हुँ जीवन मङ्गोल। आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्य नहुस्य गतिस्स पवने मानञ्च दुर्योधने दानम सूर्यसुते बलम हलधरे सत्यन्त कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिस्सो नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु, दशरथ राजाको जस्तो सम्पत्ति, रामको जस्तो शत्रुनाश, नहुष राजाको जस्तो ऐश्वर्य, पवनपुत्र हनुमानको जस्तो गतिशील, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्ण जस्तै दानवीर, बलरामको जस्तै बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तै सत्यवाद, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति प्राप्त होस्। दशैंमा उल्लेख गरिने आशीर्वाद र अथवा पूजिने पात्रहरू, देवीहरू सबै कथित हिन्दू धर्मसँग सम्बन्धित छन्। राज्यले मूलवासी मङ्गोलका भाषा, धर्म तथा संस्कृतिमाथि दमनको नीति लिएको त सबैमा जागजाहेर छ। यहाँ सानो तथ्य पेश गरौँ। राजा राजेन्द्र शाहको पालामा याक्थुम लाजेबाट कुरुवा प्रतिनिधि काठमाडौँ झिकाउने चलन बस्यो। पहिलो पटक 10 लिम्बुवान र 17 थुमको प्रतिनिधित्व गरी याङरुक थुमका बागन सिंह अर्थात् बागवीर हेम्ब्या कुरुवा छानिएर काठमाडौँ आए। राजाको आदेशमा उनले दुई डोरे जनाई लगाए। गोबात नगर्ने, राजधर्म मान्ने र सारा याक्थुम लाजेका लिम्बू अथवा याक्थुम्बाहरूले जनै अनिवार्य लगाउनु पर्ने राजाको आदेश स्वीकार गरे। 16 ढाकर जनै बोकाएर उनी याङरुक थुम पुगे। याङरुक थुमका केही लिम्बूले त दुई डोरे जनै पनि लगाए। त्यस निर्णयको विरोधमा अन्य थुमका लिम्बूहरू उत्रिए। आपतकालीन चुम्लुङ सभा बस्यो, अथवा चुम्लुङ भनेको सभा। लिम्बूहरूले जनै लगाउने कुराको विरोध भयो। फोनो जातिको अथवा समुदायको रीति गुमाएको अभियोगमा बागन सिंहलाई कुरुवा पदबाट हटाई नयाँ कुरुवाको रूपमा याङनाम हिवा खोला थुमबाट अटल सिंह जबेकुलाई केन्द्रमा पठाइयो। उनले काठमाडौँ पुगेर राजा समक्ष लिम्बुवान अर्थात् याक्थुम लाजेको जनताले आफ्नै धर्म तथा नीति मान्ने, जनै नलगाउने, गोबत नगर्ने, तर मरेको गाईको मासु एक पैसा मेन्जेन अथवा जरिवाना अथवा म्यागजिन कर पनि भन्छ, तिरेर खान पाउनु पर्ने माग गरे। राजाले उक्त माग पुरा गरे अनि लिम्बूहरूको रीति थामिएको कुरा डाक्टर देवी लुलालले लेखेको पाँच थरको इतिहास नामक कृतिमा उल्लेख छ। अब दोस्रो कुरा चाहिँ जुन जुन लिम्बूहरूले दशैं मनाए उनीहरू सत्ता र शक्तिसँग नजिक थिए, त्यसैले उनीहरूले सत्ता रिझाउन मनाएका थिए। तर अहिले उनीहरूको भूमि तथा सत्ता खोसिएको हुँदा यो प्रचलन पनि छैन। अर्को चाहिँ दशैं मूलवासी मङ्गोलले पनि मान्नु परेको यथार्थ भनेको राज्य शक्तिको दमन शोषण नै हो। दशैंमा एक महिनाको कर्मचारीलाई बोनस, सरकारले नै दशैंको नाममा एक महिनाको बोनस तलब दिएपछि किन नमनाउने दशैं? दशैंमा 15 दिन स्कुल छुट्टी, पढाइ नभएपछि के गर्ने? अनि हिन्दूले जे जे गर्छन् त्यही नगरी के गरून् बच्चाहरूले? दशैंमा 5 दिन कर्मचारीलाई छुट्टी दिएपछि घर किन नजाउन् त कर्मचारी? सधैँ छुट्टी पाइने होइन। अनि यही बेला ठुलाबडाको आशिष थाप्न किन टीका नलगाउने त? दशैंमा मौलोको पूजा अथवा पूजाको लागि प्रत्येक गण कोतमा रागा र पूजा सामग्री अनि पुरेत खर्च छुट्याउनको साथै दशैं भोज सरकारले दिन्छ त सेना प्रहरीले दशैं पूजा किन नगरून्? कुरो गम्भीर छ। दशैंमा नै गुठी संस्थानले विभिन्न मठ मन्दिरमा पूजा खर्च बाँड्छन्, किन नगरून् त नवदुर्गा पूजा मन्दिर मन्दिरमा गुठी कर्मचारीले? दशैं मान्नको लागि आर्मीलाई राज्यले निर्देशन दिएको छ। गोर्खाबाट काठमाडौँमा फुलपाती भित्र्याउन सरकारले आर्मी परिचालन गर्छ राज्यको ढुकुटीबाट खर्च गरेर। अब यसमा कुरा गरौँ लिग्लीकोट र हनुमान ढोकाको फुलपातीको सम्बन्ध के हो त? दशैंको सप्तमीका दिन फुलपातीको बिहान लिग्लीकोबाट आज भनौँ आजको दिन गोर्खा कालिका मन्दिरमा लगेको फुलपाती मिसाएपछि लिग्लीकोटबाट गोर्खा कालिका मन्दिरमा लगेको फुलपाती मिसाएपछि भन्नुको मतलब माझकोट भन्ने तत्कालीन माझकोट गोर्खा कालिकाबाट काठमाडौँ हनुमान ढोकामा फुलपाती लग्ने अथवा ल्याउने चलन छ। आधुनिक नेपालको राजधानी काठमाडौँको हनुमान ढोकाले लिगलीकोटलाई नेपालको उद्गम थलो मान्नुको कारण यो पनि हुन सक्छ। छोप्राकीले फुलपाती हेरे जस्तो भन्ने उखान हाम्रो समाजमा चले जस्तै लिगलीकोटको फुलपाती भव्य हुने गर्थ्यो भन्न सकिन्छ। सन् 1559 देखि गोर्खा राज्यमा मगर राजाको अवसान भयो तथा शाहवंशी राजाको उदय भयो भनिन्छ। राजा दर्बे शाहले मगरथरको राजा मानसिंह खड्काको रगतमा चामल मुछेर टीका थापेर दशैंको चाड मनाउन सुरु गरेका थिए भन्ने कुरा इतिहासकार त्रिलोकसिंह थापा मगरले पनि बताउनु भएको छ। यसमा बुझ्नुपर्ने कुरा छ, एउटा लिगलीकोट र अर्को माझकोट। अब यो माझकोट र लिगलीकोट एउटै हो त? होइन, यो फेरि क्लियर हुनु होला। माझकोट भनेको चाहिँ वर्तमान जुन पृथ्वीनारायण शाहको दरबार भएको ठाउँ भयो। अब लिगलिग भनेको चाहिँ लमजुङ र गोर्खाको सीमामा पर्ने चेपे नदीमा सिरान पर्छ, हैन। अनि लिगलीकोटमा चाहिँ को थिए त राजा भन्दाखेरि दलसुर घले। घले राजा भनिएको चाहिँ को हो भन्दाखेरि दलसुर घले भयो। मानसिंह मगर चाहिँ को हो त भन्दाखेरि माझकोटको राजा। ती सबै मगर गुरुङ नै भन्दा पनि भयो। जस्तो अहिलेको सन्दर्भमा घले भन्दाखेरि गुरुङमा पनि छ, मगरमा पनि छ, हैन, तामाङ समुदायमा पनि छ, अरू समुदायमा पनि छ। र मैले योभन्दा अगाडिको पार्टमा जस्तो लिगलीकोटको राजा घले राजाको विषयमा मैले भनेको छु, नारायण अर्याल गणेश पाण्डेहरूले षड्यन्त्र गरेको, त्यहीँबाट त्यही लिगलीकोटबाटै सुरुवात हुन्छ, हैन। अनि लिगलीकोटबाट माझकोट, माझकोट हडपेपछि गोर्खा भन्ने र बनेको हो। त्यो गोर्खा बनिसकेपछि नै अहिले जुन काठमाडौँमा फुलपाती हनुमान ढोकामा भित्राइन्छ, त्यहाँबाट लिगलीकोटबाट कालिका मन्दिर जाने, गोर्खा कालिका, अनि त्यहाँबाट चाहिँ नै काठमाडौँ ल्याउने। अब त्यहाँ के हो भन्दाखेरि एउटा साङ्केतिक रूपमा त्यहाँ चाहिँ विशेष गरेर 6 जना मगरहरूलाई त्यहाँ बोकाएर धादिङ जीवनपुरसम्म ल्याइन्छ र धादिङ जीवनपुरबाट फेरि ती पण्डितहरूले खोसेर ती मगरहरूको काँधबाट अनि हनुमान ढोकामा ल्याएर चाहिँ त्यसलाई भित्राइन्छ। र काठमाडौँको टुडीखेलमा चाहिँ बकाइदा राज्य पक्षबाट तोप पड्काएर फुलपातीको बढाइ गरिन्छ, दसैँको बढाइ गरिन्छ, हैन। अब यो नै अहिलेसम्म चलिएको यथार्थ हो। अब त्यस कारणले गर्दाखेरि मैले यहाँ क्लियर गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि दुईटा कुरा आयो। एउटा दल घले राजाको कुरा आयो मानसिंहको। अब कसैले मानसिंह काट्यो भन्छ, कसैले घले, त काटेको त दुईटै हो, किनभने त्यहाँ त तीनवटा राज्य थियो, अझै त्योभन्दा पनि साना साना मसिना मसिना त थुप्रो थिए, हैन, मसिना मसिना शासक त, तर मेजर चाहिँ प्रमुख चाहिँ को हो भन्दाखेरि दलसुर घले, मानसिंह मगर, हैन। र मानसिंह मगरहरूलाई चाहिँ कहिले काटियो मारियो त भन्दाखेरि इतिहासकार दिनेश राज पन्तले भनेअनुसार हो भने मानसिंह मगर अथवा यो चाहिँ नै घले राजाको चाहिँ नै काटिएको समय भनेको चाहिँ 1559 को समय हो, हैन। त्यो समयमा अथवा 1616 मा चाहिँ नै गोर्खा हडपियो भनिएको छ, हैन। त्यसले गर्दाखेरि त्यसमा पनि अझ असोज महिनाको 27 गते भनेर कतिले भनेको छन्, कसैले भदौ पनि भनेका छन्, कसैले अगाडि पछाडि भनेका छन्, तर एकमत छैन। तर फरक फरक भए पनि त्यो सेरोफेरोमा भन्ने कुरा त बुझियो, हैन। अब त्यहाँ कसरी ती घले राजालाई चाहिँ कसरी उनलाई चाहिँ मारियो भन्ने कुरामा लमजुङका राजकुमार दर्बे शाहले चाहिँ अब लिगलीकोटमा चाहिँ नै आक्रमण गर्नको लागि उक्साउने चाहिँ को थियो भने नारायण अर्याल र गणेश पाण्डे भनिएको छ। त्यसमा अरू पनि छन्, तर मुख्य व्यक्ति चाहिँ नारायण अर्याल र गणेश पाण्डे नै देखिन्छ। त उनीहरूले चाहिँ नै त्यहाँ उक्साएर अब सबैभन्दा सुरुमा चाहिँ त्यहाँ व्यापारीको रूपमा, नुन व्यापारीको रूपमा पठाउने र त्यहाँ चाहिँ नि घलेको जुन दलसुर घलेको चाहिँ उनको कमी कमजोरी कहाँ के के छ पत्ता लगाउने र त्यो अनुसार चाहिँ नि आक्रमण गर्ने योजना बुनिसकेको हुन्छ र सोही मुताबिक नै अगाडि बढिरहेको हुन्छ कि। र अन्ततः जो आक्रमण गर्ने कुरा आयो, आक्रमण गर्ने कुरामा चाहिँ अब कसरी आक्रमण गर्ने त भन्दाखेरि अब त्यहाँ चाहिँ दौड प्रतियोगिता, यो चाहिँ डेमोक्रेटिक एउटा प्र्याक्टिस पनि भन्न सकिन्छ। त्यहाँ चाहिँ दौडिएर राजा हुने छनौट हुने चलन हो, तर 12 चोटिसम्म दलसुर घलेले त्यहाँ लगातार दौड प्रतियोगितामा जितेर चाहिँ राजा बन्ने चलन थियो र त्यो दौड प्रतियोगितामा दरबे शाहलाई पनि सहभागी हुनको लागि उक्साउने चाहिँ नारायण अर्याल गणेश पाण्डे हुन्। र त्यहाँ त्यो दौड प्रतियोगितामा चाहिँ नि अगाडि नै षड्यन्त्र बनाइसकेको हुनाले दौड प्रतियोगितामा चाहिँ त्यो घले राजाको चाहिँ नि कत्ल्याम गरिन्छ र कत्ल्याम गरेर चाहिँ नि उनको अवसान गरिन्छ र त्यहाँ चाहिँ नि स्वघोषित राजा चाहिँ दरबे शाह चाहिँ स्वघोषित राजा हुन्छन्, आफूले आफूलाई राजा घोषणा गर्छन् भन्ने एउटा छ भने अर्को चाहिँ दरबे शाह र चाहिँ नि त्यहाँका घले राजा चाहिँ नि बिचको चाहिँ एउटा दरबारमा हैन, अब यो चाहिँ मितेरी साइनो गाँस्ने, सम्बन्ध प्रगाढ बनाउने भन्ने बहानामा चाहिँ त्यहाँ योजना बनाउँछन् र त्यो योजना बनाएपछि चाहिँ घले राजाले चाहिँ नि आफ्नो दरबारमा बोलाउँछन् र दरबे शाह नारायण अर्याल गणेश पाण्डेहरू चाहिँ योजना बनाएर उनीहरू चाहिँ हात हतियार सहित जान्छन् र उनीहरू जब त्यो दरबारमा पुग्छन्, पुग्दाखेरि चाहिँ नि घले राजाले चाहिँ नि अब आफ्नो दरबारमा चाहिँ नि दरबारबाट बाहिर निस्किँदाखेरि चाहिँ उनी निहुरेर बाहिर निस्किँदाखेरि त्यति बेला चाहिँ लुकेर बसेका चाहिँ नारायण अर्याल गणेश पाण्डे र दरबे शाहहरूले चाहिँ नि आक्रमण गर्छन् र उनलाई चाहिँ नि हत्या गर्छन् र त्यहीबाट नै दशैं विजय उत्सव, विजय दशमी, बडा दशैं भनेर चाहिँ मनाउने चलन हुन्छ हैन भन्ने कुरा चाहिँ नै त्यो खालको चाहिँ नै तर्क छ। र अर्को तर्क चाहिँ के हो भने अब मानसिंह मगर पनि जोडिएका छन्। अब को त दलसुरलाई मारेर हो कि मानसिंहलाई मारेर हो भन्ने यहाँ कन्फ्युजन हुन सक्छ, तर कन्फ्युजन हुन पर्ने आवश्यकता छैन। मैले भने दुईटा थिए त्यहाँ, तीनवटा राज्य हुन्, त्यसमध्येमा चाहिँ नि अब लिगलिग अग्रणी मोर्चामा आउँछ। लिगलिगको पुरानो नाम पनि मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। लिगलिग भनेको त्यहाँको यो विशेष गरेर मगर भाषाको चाहिँ मगर भाषाबाट यो चाहिँ अत्यन्तै सुन्दर रमणीय पर्यटकीय ठाउँ अथवा सुन्दर ठाउँ भन्ने बुझाउँछ भन्ने कुरा नै अघिल्लो पार्टमा मैले बताइसकेको छु। आई बटनमा तपाईँहरूले क्लिक गरेर फेरि हेर्न सक्नुहुन्छ। र त्यसरी चाहिँ नै यो गोर्खा भन्ने चाहिँ नै कब्जा हुन्छ। जब कब्जा भइसकेपछि त्यो एउटा चाहिँ नि त्यसलाई विस्तार गर्ने अभियान चल्छ हैन। त्यो अभियानमा त्यसपछिका क्रमशः शाहवंशी राजाहरू आउँछन् हैन। अब राम शाह पनि आउँछन्, अनि त्यसपछि अब नरभूपाल शाह, पृथ्वीनारायण शाह, थुप्रो अरू शाह राजाहरू हुन्छन् र उनीहरूले चाहिँ नि क्रमिक रूपमा चाहिँ नि पृथ्वीनारायण शाहसम्म आउँदाखेरि काठमाडौँ उपत्यका विजय गरिसकेको हुन्छ र अन्य कार्यभार भनेको रणबहादुर शाहसम्म आउँदाखेरि टोटल्ली लगभग लगभग चाहिँ नि अल नेपालमा चाहिँ नि आफ्नो अधिपत्य जमाइसकेको हुन्छ हैन। अधिपत्य जमाएको हुन्छ। जहाँ जहाँ गोर्खा राज्य विस्तार हुन्छ अथवा गोर्खा साम्राज्य चाहिँ नि फैलिँदै जान्छ, त्यहाँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि गोर्खाको नियम पालन नियम लागू हुन्छ। भन्नुको मतलब गोर्खाको नियम भनेको असली हिन्दुस्तान भनेको यही हो भनेर पृथ्वीनारायण शाहले भनेका हुन्छन् त, आफ्नो दिव्य उपदेशमा भनेकै छन्। जब काठमाडौँ जित्छन्, जितेपछि नेपाललाई चाहिँ नि असली हिन्दुस्तान भनेका छन् हैन। असली हिन्दुस्तान भनेको यही हो भनेर भनेका छन्। त्यसले गर्दा त्यो असली हिन्दुस्तान भन्नुको मतलब हिन्दुस्तानको अथवा नीति नियम उनीहरूले बोकेर ल्याएको हुन्छ अलरेडी, र त्यसरी चाहिँ त्यो असली हिन्दुस्तान चाहिँ लाद्न सुरुवात गरेको चाहिँ गोर्खाबाट नै हो।
किनभने पहिलोचोटि चाहिँ नि गोर्खा जब मगर राज्यहरू, गुरुङ राज्य, तमु राज्यहरूलाई चाहिँ समाप्त पारिसकेपछि त्यसपछि तामाङ राज्यहरू हैन, अब खम्बु थम्बु राज्यहरू, यसरी नै चाहिँ नि खम्बु राज्यहरू हैन, लिम्बू राज्यहरू यसरी चाहिँ नि कब्जा गर्दै गर्दै पूर्वी नेपालमा सम्म पुग्छ। 1831 सम्ममा पूर्वमा पुगेको हुन्छ। र 1831 को जुन 17 चोटिको लडाईँ पश्चात मात्र याक्थुम लाजे अथवा लिम्बुवान चाहिँ यो गोर्खासँग समाहित भएर अथवा नेपाल भनेर चाहिँ नि घोषित गरिएको चाहिँ नि त्यो तथ्यहरू, ताम्रपत्रहरू अद्यापि छँदैछ हैन। त्यसले लालमोहरहरू छ। पृथ्वीनारायणले चाहिँ नि नुनपानी सन्धि गरेर त्यतिखेर लालमोहर जारी गरेको छ। त्यो लालमोहर माध्यमबाट नै स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि जहाँ जहाँ गोर्खा राज्यमा चाहिँ नि गाभिँदै गए, ती स्वतन्त्र रूपमा चाहिँ त्यहाँ चलिरहेको राज्यहरूलाई चाहिँ नि गाभ्दै लगे, त्यहाँका शासकहरूलाई चाहिँ निर्मम हत्या गरे, त्यहाँका शासकहरूलाई चाहिँ षड्यन्त्रबद्ध तरिकाले लुकेर अथवा चाहिँ छलकपट गरेर अथवा मितेरी साइनो गाँसेर अथवा विभिन्न प्रकारको हैन अब नाकाबन्दी गरेर कुन कुन हुन्छ हैन, सम्पूर्ण चाहिँ नि एक किसिमले भन्ने हो भने त्यहाँ चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर चाहिँ नि त्यसरी चाहिँ नि गोर्खाको विस्तार हुन्छ। त्यसो भएकोले यो जुन पृथ्वीनारायण शाहको अभियान भनेको एकीकरण भूगोलको हो, तर समग्र नेपाली त्यहाँको भित्रको विविधतालाई, संस्कृतिलाई सबैलाई चाहिँ एकीकरण गरेको होइन र त्यो भावनालाई चाहिँ जितेको देखिँदैन हैन। त्यसरी चाहिँ नि एउटा अधीनमा पुग्यो र अहिले चाहिँ नि हामी एउटा एक किसिमले हेर्ने हो भने चाहिँ नि त्यो हामीले चाहिँ उनीहरूको एउटा अधिपत्य अथवा साम्राज्यलाई हैन, अनि उनीहरूको चाहिँ एक किसिमले हेर्ने हो भने दास जस्तो भएर बस्नु परेको स्थिति थियो। र त्यो सन्दर्भमा जो 1876 सन् 1876 अथवा विक्रम सम्वत 1933 मा जब रिदाम्मा र रामलियाङले चाहिँ दसैँ मान्दिनौँ भनेर चाहिँ भन्दाखेरि अथवा त्यो घरको दायाँ र बायाँ ढोकाको दायाँ बायाँमा चाहिँ मार हानेर जुन रगतको पन्जा छाप अथवा खुट्टाको चाहिँ नि छापलाई चाहिँ नि यसरी नराख्दाखेरि हैन, त्यो चाहिँ निर्मम यातना दिएर अथवा उनीहरूलाई चाहिँ नि कारबाही गरिने त्यो खालका चाहिँ नि जङ्गे शासनले चाहिँ नि उर्दी जारी गरेर त्यो खालका अभियानहरू पनि सञ्चालन भए राज्यबाट। त्यसैको कारण चाहिँ के हो भन्दाखेरि त्यसको प्रतिरोध हुँदाखेरि ज्यान पनि गुमाउनु पर्यो, जो चाहिँ सांस्कृतिक साहित्य रामलियाङ रिदाम्मा भनेर हामीले भनिरहेको छ हैन। र मैले भने कि मुन्धुममा सुम्निमा पारुवाङको कुरा छ, तर सुम्निमा पारुवाङ चाहिँ दुर्गा हो भनेर कतिपयले चाहिँ नि हिन्दूवादीहरूले अर्थ्याउनु खोजे, नखोजेका होइनन्। जस्तो राजावादीहरू, विशेष गरेर यो राजावादीहरू, राजाको पक्षधरहरूले चाहिँ नि यो त दुर्गा भनेको त सुम्निमा हो भन्ने खालका तर्क पनि गरे, अथवा युमा हो नि त, युमा नै सुम्निमा हो, युमा नै सुम्निमा हो, सुम्निमा नै युमा हो, युमा सुम्निमा नै दुर्गा हो भन्ने जस्ता खालका नि कथ्यहरू पनि भाष्यहरू पनि सिर्जना गर्न नखोजिएको होइन, तर बिल्कुलै फरक कुरा हो त्यो हैन। न त भाषा मिल्यो, न त त्यहाँभित्रको चाहिँ नि मुन्धुममा चाहिँ नि वर्णन गरे अनुसारको त्यो दसैँ छ। आज जुन हामीले दसैँ मनाउँछौँ त्यो कुनै पनि एङ्गलबाट मिल्दैन। र मूलवासीहरूको लागि दसैँ भनेको चाहिँ बनमारा झार हो। यो झार चारैतिर फैलिएपछि रैथानेले बिरुवा मासे झैँ दसैँले मूलवासीहरूको सांस्कृतिक अस्तित्व मासिदिन्छ, मानवशास्त्रीहरूले भन्नुभएको छ। त्यसै कारण दसैँलाई छोटकरीमा भन्ने हो भने बनमारा झार हो। सैद्धान्तिक रूपमा व्याख्या गर्ने हो भने दसैँ मूलवासीहरूमाथि उपनिवेशवादी प्रहार हो, लादिएको विषय हो। यो कुरा डाक्टर कृष्ण भट्टचनले पनि भन्नुभएको छ बारम्बार। दसैँ जस्ता चाडहरू सामाजिक सद्भावका लागि भन्दै मूलवासीहरूले मान्न थाल्यो भने वनमारा झारले रैथाने बिरुवालाई सिध्याए झैँ मूलवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, ज्ञान र सिप सबै समाप्त हुन्छ। मूलवासीहरूले दशैं त हो भनेर मान्न थाल्यो भने हाम्रा सन्ततिका लागि उपनिवेश बाहेक केही रहँदैन। त्यो भनेको चाहिँ नि अहिले हामीले जो दशैं मानिरहेको छौँ त्यो भनेको गोर्खाको उपनिवेश हो भनेर बुझ्नुपर्ने हुन्छ। विभिन्न बहानामा राज्यले मूलवासीको सबै कुरा खोसेको छ, हाम्रो भूमि लुटिएको छ, स्रोतमा राज्यले कब्जा जमाएको छ, हाम्रो धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्पराले तस नस पारेको छ। त्यसपछि कथित हिन्दू धर्मावलम्बीको चाड हामीलाई लादिएको छ। हाम्रा सबै उपगमहरू मास्ने हतियारको रूपमा राज्यले हिजो र आज पनि दशैंलाई प्रयोग गरिरहेको छ। अब होइन भने तपाईहरूले चाहिँ नि फुलपाती बढाइ भएको त देख्नुभयो। राज्यले जबरजस्ती लादेको कुराले मेरो पनि अस्तित्व नै समाप्त हुन्छ भने किन मान्ने? अब जब कि आफ्नो अस्तित्व समाप्त हुन्छ नि त्यो मान्नुको अर्थ छैन, हैन भन्ने बुझाइको आधारमा अब दशैं बहिष्कारको सुरु भएको हो। आफू जोगिएर आफ्ना कुरा जोगिन्छन् भने भन्ने मूलवासीले बुझेका छन्। राज्यले मूलवासीको सबै कुरा समाप्त पारेर आफ्नो कुरा लाद्न खोजेको कारण प्रतिवाद स्वरूप जन्मेको कुरा नै दशैं बहिष्कार हो। कतिले दशैं बहिष्कार गर्नु हुँदैन, बहिष्कार शब्द चाहिँ नि कडा भयो भन्ने पनि छ। त्यसको सट्टामा चाहिँ घुमाउरो पाराले परित्याग गरौँ न। हिजो निर्णय पनि भएका छन्, कतिपय जातीय संस्थाहरूले निर्णय पनि गरेका छन्, बहिष्कार भन्नेहरूले चाहिँ परित्याग गरौँ न, अरूलाई किन चित्त दुखाउनु, दुखाइराख्नु, हाम्रो चाड धुमधामका साथ मनाउन, आफ्नो चाडको रौनक आफै आउँछ नि भन्ने पनि छन्। बहिष्कार वा परित्याग जे भने पनि त्यो बहिष्कार नै हो, यसमा कुनै समस्या छैन। जसरी अहिले खसहरूले बहिष्कार गर्नुभएको छ, हैन, मगर सङ्घले पनि योभन्दा अगाडिका दिनहरूमा दशैं बहिष्कारको कार्यक्रमहरू नगरेको होइन। दशैंलाई सरकारले धुमधामका साथ बिदा दिँदै आएको छ। दशैंलाई प्राथमिकता राखेर पाठ्यक्रमहरू बन्ने क्रम अझै पनि रोकिएको छैन। देशका सबै सञ्चार माध्यमलाई दशैंको महिमा व्याख्या गर्न लगाएको छ। बाफ रे बाफ दशैं भन्ने वातावरण राज्यले नै बनाएको छ। यी सबै कुराले दशैं मान्न कतिपयलाई बाध्य बनाएको छ। हुन पनि राज्यले यसरी प्रचार गरिदिन्छ कि दशैंको लामो बिदा छ, तर आफन्त भेटघाट गर्न गएकाहरूलाई पनि दशैं मनाउन गयो भनिदिन्छ। यहाँ राज्यको उपनिवेश हाबी छ कि छैन? राजनीतिक दलका प्रमुख बाहुन छेत्री नै छन्, विशेष गरी बाहुनहरू। उनीहरूको धर्म चाहिँ हिन्दू नै हो अथवा कथित हिन्दू, चाड दशैं नै हो। राजनीतिक दलले पनि दशैंको रौनकता थप्न उत्तिकै भूमिका खेलेका हुन्छन्। उनीहरू दशैंका शुभकामना बाँड्छन्, टीका लगाएको प्रचार गर्छन्, तर मूलवासीको चाडपर्वहरूमा उनीहरू चुपचाप बस्छन्, मुख बाँधेर बस्छन्, ठुलो ठुलो हेरेर बस्छन्। उनीहरूलाई चाहिँ नि प्रमुख अतिथि बनाएर बोलायो भने मात्र जाने हो। यसरी राज्यका प्रमुख व्यक्तिहरूले प्राथमिकता राखेर मनाएपछि दशैंलाई उनका कार्यकर्ता र आम जनताले गर्ने त्यही नै हो। त्यसैले मूलवासी समुदायलाई पनि दशैं आफ्नो चाड हो कि भन्ने भ्रम सिर्जना भएको मात्र हो, अन्यथा केही होइन। र मूलवासी समुदायमा अझै पनि कुन आफ्नो कुन अर्काको भन्ने कोणबाट चेतना विकास भएको छैन, सचेत गराउने काम भएको छैन। मूलवासीहरूको इतिहास, कथाहरू, मूलवासीहरूको चाडपर्वहरूबारे सुनाउने पढाउने काम राज्य तहबाट खासै भएको छैन भन्दा नि हुन्छ। किन अहिले पछिल्लो समय छिटपुट हुन अलग कुरा हो, तर विगतमा त त्यो छँदै थिएन, किनभने सबै हिन्दूकै महिमागान थियो। यी कारणले मूलवासी समुदायभित्र पनि दशैं मान्ने र बहिष्कार गर्ने देखिएका हुन् भन्ने विद्वानको ठहर छ। दशैं हाम्रो चाड होइन, राज्यले जबरजस्ती लादेको कुरा हो भनेर बुझेकाहरूले दशैं बहिष्कार गर्दै आएका छन्। विद्वानहरूले त्यसरी टिप्पणी गर्नुभएको छ। हो, हामीले किन चाहिँ बहिष्कार गर्ने त, हैन? किन हामीले परित्याग गर्ने त, हैन? त्यसका कारण थुप्रा छन्। सद्भाव भनेर एउटाले चाहिँ मानिदिनु पर्ने, अर्काले चाहिँ नि मान्नु नपर्ने, हामीले चाहिँ नि उनीहरूको मानिदिनु पर्ने, अनि उनीहरूले चाहिँ हाम्रो नमान्ने। सद्भाव भनेको एउटाको सद्भाव अर्कोले पनि देखायो भने मात्रै सद्भाव हुन्छ, तर यहाँ त्यो खालको सन्तुलन त्यो खालको देखिँदैन त्यो व्यवहार। किनभने एकल चिन्तनबाट ग्रसित छ। रामहरूले झेला गरेर रावणलाई हराउँदै लडाइँ जितेका थिए भनिन्छ। त्यसरी नै नेपालका शासकहरूले झेली गरेर थारू, याक्थुम, खम्बु लगायत मूलवासीहरू, अब पूर्व पश्चिमका मूलवासीहरूलाई चाहिँ नै भूमि खोसेको छ। दशैं बहिष्कार गर्नुको अर्थ निश्चित कुनै पनि समुदायको चाड बहिष्कार गर्नु भन्ने अर्थमा मात्र बुझ्ने होइन। विरोध वा बहिष्कार गर्ने राज्यको प्रवृत्ति नै हो। राज्यको प्रवृत्ति दशैं स्वरूपमा हामीमाथि थोपरिएको, त्यसैले दशैं नै हो बहिष्कार गर्ने, हैन? दशैं नै बहिष्कार गर्ने, अरू के गर्ने त, हैन? र यो चाहिँ नि उपनिवेशवाद हो नि त। उपनिवेशवाद भएकोले त्यो उपनिवेशवाद स्वीकार्दैन भन्न पाउनु पर्यो नि त, हैन? हाम्रो आफ्नो खोज्न पाउनु पर्यो नि। हामीले उहाँहरूलाई नमान भन्ने होइन, हैन? जस्तो विक्रम सम्वत 1826 देखि राजेन्द्र विक्रम शाहले गुरुङहरूलाई लामा पुजारी राख्न बन्देज लगाए, बाहुन पुजारी राख्न बाध्य गराए। विषम 1616 मा दरबे शाहले खड्ग राजालाई निर्मम हत्या गरेको, हैन? मगर राज्यमाथि शासन गरेको दिन, हैन? दशैं मनाउने बाध्य बनाएको इतिहास। सुनकोशीको बगरमा हतियार लुकाएर राखेको पृथ्वीनारायण शाहले तामाङ राजा रिन्छेन दोर्जेलाई सित मित लाउने बहानामा अथवा मितेरी साइनो गाँसौँ भनेर तामा काभ्रे तिमाल बेसीमा चाहिँ नि बोलाएर, हैन, निर्ममपूर्वक हत्या गरे, हैन? तामाङहरूलाई दशम मान्ने बाध्य बनाए। यो त छ नि त इतिहास, हैन? अब त्यति मात्र होइन, अरू धेरै छ। जहाँ जहाँ मैले भने नि, जहाँ जहाँ यो उपनिवेशवाद पुग्दै गयो, जहाँ जहाँ त्यो उपनिवेश पुग्न थाल्यो, जहाँ जहाँ पृथ्वीनारायण शाहको एकीकरण पुग्न थाल्यो, त्यहाँ त्यहाँ यो भयो। त्यसै गरेर जुन अधिकांश शास्त्रहरूमा दन्ते कथाहरू छन्, हैन? त्यो दन्ते कथाको आधारमा नै अहिले के छ त भन्दाखेरि विभिन्न राज्यले चाहिँ नै थोपरिरहेको छ। विशेष गरेर पूर्वी नेपालको राई लिम्बू समुदायमा सेतो टीका लगाउने चलन छ। मिठो खाने, राम्रो लगाउने, आफन्तजन भेट्ने जस्ता काम पनि भएका छन्, अरूभन्दा कम पनि छैन। धार्मिक चाडको रूपमा अब यो यस्तो खालको देखिएको छ, तर कतिले यो अहिले पहिलाको जस्तो छैन। अब धार्मिक चाडको रूपमा हिन्दूहरूले दशैंलाई घट स्थापनादेखि कोजाग्रत पूर्णिमासम्म विभिन्न धार्मिक अनुष्ठानका साथ मनाउँछन्। जमरा राख्ने, फुलपाती भित्र्याउने, नवदुर्गा पूजा गर्ने, टीका लगाउने, कोजाग्रत गर्ने आदि कार्य धार्मिक चाडको रूपमा हिन्दूहरूले अभ्यास गरिरहेकै छन्। अब यसमा फेरि कसैले चाहिँ नि यो किराँती चाड हो, कसैले लिम्बू चाड हो, कसैले गुरुङ चाड हो, कसैले के चाड भनेर भनिरहँदाखेरि यसले नै प्रमाणित गर्छ नि कसको चाड, हैन? त्यहाँ त चामल, त्यो चामल बाहेक त अरू त अब सबै चाहिँ नि हिन्दूकै अनुसार हुन्छ नि सबै कुरा। त्यहाँ शास्त्रगत आधारमा नै अगाडि बढिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि नेपालको प्राचीनतम बासिन्दा भनेर चाहिँ नि अब किराँत भन्ने इतिहासकारहरूले भन्ने गर्छन्। मुन्दुम दर्शनमा जन्मदेखि मृत्युसम्म आफ्नै संस्कार संस्कृति र चाडपर्व भएका अब समुदाय हुन् भन्ने कुरामा त्यो दुई मत छैन। अब रणबहादुर शाहको शासनकालपछि दशैं मनाउन बाध्य पार्न थालिएको ऐतिहासिक प्रमाणहरू पनि नभएका होइनन्। रणबहादुर शाहले राजेन्द्र विक्रम शाहसम्मको नीतिलाई रणबहादुर शाहदेखि राजेन्द्र विक्रम, हैन, यी शाहहरूको नीति चाहिँ के थियो भने राई लिम्बूलाई हिन्दूकरण गर्ने रहेको बुझिन्छ, विशेष पूर्वी नेपालको भेगमा। त्यसबेला गोवध निषेधदेखि दशैंमा दुर्गा भवानी र हत्यातिहारको पूजा गर्ने, मौलो गाडेर बलि चढाउने सम्मका आदेशहरू जारी भएका प्रमाणहरू छ। अब यो कुरा फेरि कहाँ पाइन्छ भन्ने होला। तपाईले भगिराज इङनामले लेख्नु भएको, प्रकाशित गर्नुभएको पुस्तक छ, हैन? त्यो पुस्तक चाहिँ मदन पुरस्कार पनि जितेको छ। अब ती पुस्तकले पनि त प्रमाणित गर्यो नि त, हैन? अब त्यस्तै जङ्गबहादुर राणाको शासनको दशैं नमनाएको अपराधमा धनकुटाका के अरे जङ्गबहादुर राणाको समयमा धनकुटाका रिदममा र रामल्याङ राईले चाहिँ सदाहत प्राप्त गर्नु परेको, हैन? यो कुराहरू प्रमाणको रूपमा छ। पूर्वी नेपालमा गोर्खाली आधिपत्य स्वीकारिसकेपछि राई लिम्बूले दशैंको भारी बोक्नु परेको भन्ने इतिहासकारहरूले बताएका छन्। आँगनमा मौलो गाडेर मार हानेर सिकुवाको भित्तामा रगतको पन्जा छाप लगाएर राई, सुब्बा, जिम्मावाल, अमाली आदिको रूपमा स्थानीय शासक हुन पाइने भयो भनेपछि त, हैन, अब शासक बन्ने पाइयो भनेपछि त्यो कुरा चाहिँ नि त्यहाँ ती शासकहरूबाट चाहिँ एउटा सर्वसाधारणसम्म लादियो। दशैं नमनाएको छाला काटिने, धुमधामले मनाउँदा छेत्री बाहुन समेत आफ्नै रैती हुने र सिसार दस्तुर बोकेर राई सुब्बा कहाँ आउने भए। त्यो भएपछि त मान्नै नै पर्यो। ज्यान सजाय तोकेर हिन्दूकरणको नीति लागू गरेको राज्य सत्ता पनि जाँड रक्सी सुँगुर मासुको जस्तो घोर अभक्ष सिसार बाँड्दै राई लिम्बूहरूले दशैं मनाउँदा खुसी भयो। आम रूपमा दशैं पूजा उपासना भन्दा बढी भेटघाट, खानपान र आमोद प्रमोदको अवसर हो भन्ने भनाइ छ। हिन्दू सत्ताले राजनीतिक रूपमा लादेकै भए पनि दशैंको यस्तो सामाजिक सांस्कृतिक पक्ष ग्रहण गर्न रमाइलो मन पराउने यो मूलवासीहरू मङ्गोल समुदायको हिस्सा धेरै गाह्रो भए के अरे चाहिँ नि धेरै ठुलो हिस्सालाई धेरै गाह्रो नभएको देखिन्छ हैन। त्यसले गर्दाखेरि अब यो चाड एउटा चाहिँ नि समाजशास्त्रीय दृष्टिकोणबाट कस्तो हो त भन्ने कुरामा कुनै पनि नेपाली सामाजिक सांस्कृतिक समूहले दशैं सामाजिक रूपमा मात्र मनाउँछन् कि धार्मिक सांस्कृतिक तहमा समेत मनाउँछन् भनी बुझ्न सकियो भने दशैंको अर्थ सम्पूर्णतामा खोज्न सकिन्छ जस्तो लाग्छ। नेपाली भाषामा वा समाजमा राजनीतिक शब्दको अर्थ सङ्कुचनले होला। राजनीतिक दलहरूको चलखेल र उछलकुदलाई मात्र राजनीति भनी बुझ्ने चलन आम मानसिकतामा छ। तर शक्ति र सत्तालाई हेर्ने, बुझ्ने, महसुस गर्ने तरिका र तिनका अर्थबोध विभिन्न समाजहरूमा आफ्नै विशिष्टपूर्ण शैली हुन्छ हैन। र दशैंको पनि धार्मिक र सांस्कृतिक सारभूतता 9 दिनसम्म सम्पन्न गरिने विभिन्न शक्ति देवीहरूको पूजा अर्चनाले प्रस्ट्याउँछ। धार्मिक सांस्कृतिक हिसाबले दशैं हिन्दू मात्रको महान पर्व भन्नु ठिक हो भन्ने कुरा समाजशास्त्री डम्बर चेम्जोङको अनुसार छ हैन। त्यसले गर्दाखेरि यो एउटा साँच्चै भन्ने हो भने जब घटस्थापना भन्छ हैन, त अब त्यहाँदेखि चाहिँ नै यो सुरुवात भएको छ नि त। त्यसले गर्दाखेरि दशैंको खालि टीका मात्र छैन यहाँ, तर 9 दिन दशैं त अन्तिम विसर्जन मात्र भयो, तर त्योभन्दा अगाडिको चाहिँ के हो भन्दाखेरि देवीको आराधना गर्ने नै हो। राम रावण राक्षसहरूको कुरा यहाँ जोडिएको छ, महिषासुरको कुरा जोडिएको छ, मैले अघिल्लो पार्टमा बताइसकेको छु। त्यस कारणले गर्दाखेरि यस्ता धेरै तथ्यहरू छन् र यो जुन भिडियो चाहिँ अलि लामो हुने भएकोले फेरि अर्को भिडियो म बनाउने छु, तेस्रो पार्ट। र त्यतिन्जेलसम्मको लागि यहाँहरूले यो भिडियो हेरेर साथ दिनुहोला र अर्को भिडियो फेरि आउने नै छ। त्यतिन्जेलसम्मको लागि जय मङ्गोल, जय मूलवासी।